नमस्कार, तीक्ष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष रामाश्वमेध काण्ड अन्तर्गत श्यामकर्णको अहि क्षेत्रमा प्रवेश भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ श्यामकर्णको अहि क्षेत्रमा प्रवेश भएको विषय प्रसङ्गबाट। हे थियो राम्रो नीति सबतिर व्यवस्था असल जान, सबै आन्ते आफ्नो शुभमति तथा रामतिर मन। गयो इच्छा जारी हय डोली अहि क्षेत्रपुरमा, सबैको श्रद्धा भो मूढमती थिए राम पदमा। हे सङ्ख्या केही थिएन वीर कति छन् सेना र योद्धा कति, हेर्थे छक्क परे उसै बखतमा देखि त्यहाँको स्थिति। एउटा नन्दन बाग झैँ सुख दिने देखे बगैँचा जब, उस्तै उत्तमकै सरोवर थियो व्यामोह पर्ने सब। चारैतर्फ अनेक फुल फलका वृक्षादिले शोभित, निहुरेका फलबारले तिरुखका हाँगाहरू स्थान स्थित। चारैतर्फ छ स्नान खातिर सफा साना ठुला खोडकिला, उस्तै छन् फलफुलका रुखहरू चारै दिशा छन् खुला। हे यस्तो दिव्य तलाउको वरिपरि घेरा थियो तापनि, देख्ने दर्शकको लिने मन खिचे हो स्वर्गको यो भने। देखे स्वच्छ तलाउ बाग सहसा शत्रुघ्नजीले जब, त्यसमा पचको र अङ्गुर लिची पाकिरहेका सब। बोल्ने हंस चकोर कोकिला चरा बाणी मधुरो गरी, हेर्नेको मन खैँचने सब थिए शोभा अनेकौँ थरी। सामुन्ने त्यहीँ एक मन्दिर पनि देखे अनौठो थियो, धेरै रत्नहरू जडी वरिपरि कारिगरी देखियो। त्यसमा तोरण औ ध्वजाहरू पनि रत्नादिका नै थिए, देख्दा वैभव त्यो मनै मन सबै उद्विग्न झैँ देखिए। यस्तो मन्दिर त कतै पृथ्वीमा होइन भन्ने भए, सोधेथे निज मन्त्रीलाई सहसा शत्रुघ्न हर्षित भए। देख्छु सुन्दर यो सरोवर तथा राम्रो बगैँचा पनि, उस्तै उत्तम देख्छु मन्दिर यहाँ कुन देवको हो भनी। को गर्छन् बसी राज्य यो नगरमा, को हुन् ठुला भूपति, आयौँ हामी यहाँ ती छन् अब कहाँ, कस्तो छ तिनको स्थिति। यस्तो प्रश्न सुमन्त्रले सुनिलिए शत्रुघ्नजीको जब, लागे भन्न बुझाए बात क्रमले जाने बुझेको सब। हे शत्रुघ्न मलाई ज्ञात छ कथा सारा यी क्षेत्रको, त्यसको वर्णन सुन्नुहोस् हजुरले आश्चर्य लाग्ने छ त्यो। राजा हुन् अहि क्षेत्रका सुमदजी, गर्छन् उनै शासन, तिनको श्रेष्ठ विचार कुर तपले धेरै बिताए दिन। देवीको निर्बलाई प्राप्त हुन भो केही कालमा दर्शन, या बस्दैछन् अझसम्म ती सुमदजी उनकै कृपा भइकन।
हे जस्तो सङ्कट खबितव ठुलो राजा सुमदले अनि पाए दर्शन देवीको जसरी दो भन्छु सबै त्यो पनि। धेरै दुःख दिएर शत्रुहरूले साम्राज्य भो अस्थिर, राजा दिक्क भए हिमालय पुगे लागे तपस्यातिर। धेरै वर्ष गरे कठोर तपति राजा सुमदले, तर पाएनन् जब दिव्य दर्शन अनि निकै भए अस्थिर। जाडोमा जलमा र ग्रीष्म ऋतुमा पञ्चाग्नि तापिकन वर्षाकाल हुँदा खुला चौरमा एकाग्र पारी मन। खान्थे पात सुखाती केही दिन त खाँदैनथे त्यो पनि, निराहार गरिरहे दिन कति मिल्नेछ दर्शन भने। रोकी श्वास समाधिमा दृढ भए तिनले बिताए दिन, धेरै वर्ष बिते कठोर तपमा हाल्लेछ इन्द्रासन। डाके ते अनि कामलाई डरले आज्ञा दिए सादर, जाऊ झट्ट तिमी त्यहाँ सुमदको तत्काल सातो हर। सुन्दा बात सुरेन्द्रको मनमा नै डाक्यो अहङ्कारले, लागे बन्न सुरेन्द्रलाई सहसा ती काम जन सैखिले। ब्रह्मा विष्णु र शम्भुलाई वशमा पारेर पार्छु भने, के गाह्रो छ ती भूपलाई वशमा पार्ने छु चाँडै भने। यस्तो सेखी गरेर इन्द्रसित ते पत्नीले साथमा राखे ते ऋतुराजसँग ती अवसर साथमा। रम्बा उर्वशी मेनकाहरू पनि पहुँचे लिए सुन्दरी, गर्थे जुन स्थलमा बसी तप उही पुग्दा भए त्यो गरे। पहिरे उत्तम त्यो वसन्त ऋतुको शोभा भिजाए लिए, राजाको तप भङ्ग गर्न जति जे सक्ते सबै गरिदिए। फैलेका रुखका अनेक फलका हाँगाहरूमा फल देखिन्छन् लटरम्मसँग छरी छाँगो छ कस्तो तल। हे डोल्दैछन् भ्रमरा अनेक फुलका हाँगा र गुच्छामा, चल्दा मन्द समीर सोच मनमा बाधा हुने जनता। त्यागेन लागे नाच्न मिलाई ताल सुरमा ती अप्सरा सुन्दरी। हाने ते अनि कामले सरधिका ताकि नराम्रो गरे। मिठो गान र तानमा उत्तम सुने राजा सुमदले जब बाधा पर्न गयो कठोर तपमा आँखा उगारे तब देखे उत्तम अप्सरा गणहरू नाचिरहेका अनि जाने श्री सुरराजले छल गरे अहिले मलाई भने। बोले सुन्दरी अप्सरासित तिनी हे कामिनी हो किन पाउन्न सहसा ठुलो तप गरे यो रूपको दर्शनम। अहिले आए मलाई यो किसिमले बाधा दिएका किन, के इच्छा मनमा छ गर्न भके खोज्छौ मलाई भन। तिनको चाल बुझेर बाबा नृपले मोहित भए झैँ गरे बोलेको सुनिकै प्रसन्न हुन गए त्यो उर्वशी सुन्दरी। बाङ्गा नेत्र नचाहुँदै अघि सरी बिन्ती गरे सादर, देखि त्यो तपनाथको वश भयौँ हामीहरू आखिर। मै हुँ मेनका सङ्गिनी हुन् मेरै रही साथमा, अर्की श्रेष्ठ मिलोत्तमा सखीमुखी हेर्नु अवश्यतमा। हामी धाई हजुरलाई खुसीले आइरहेछौँ यहाँ, जान्नुहोस् मलाई मुख्य नृपते यी अवसर तिनमा। क्रीडा गर्न भनेर हामीसित ती देवताहरू खोज्दछन्, जो गर्छन् तब हामीलाई ती पनि पाए भने रोज्दछन्। हे तस्मात् यो तप त्यागे हे नरपति मायातिरै ढल्किनुहोस्, हाम्रो साथ गरेर मोज सहसा नै काममा पल्कनुहोस्। आऊ बाउ कटाक्षले गरी गरी सर्दै अगाडितिर, पार्थे नक्कल जो थिए अरूसँगै तिनले पनि बेसी त। आफ्नो शक्ति जति थियो सब गरे ती अप्सराले, तर मनमा केही नभई विकार नृपति बस्दा भए सुस्थिर। हेरेन निर्बले कुनै परले तीतर्फ राम्रो गरे, फर्के हार भएर काम रति औ ती अवसर सुन्दरी। त्यही बेला सहसा त्रिलोक जननी आइदिएन दर्शन, धारे पाश धनु र अङ्कुश गदा औ सिंहको वाहन। पाए दर्शन भक्तिले सुमन्दले अत्यन्त गदगद भए, पाउमा परिदण्डवत गरिलिए दुर्गे भनी न्युरिए। थाले गर्न तिनी प्रसन्न मनले हात जोडी धेरै स्तुति, हे दुर्गे जगदम्बिके भगवती पाऊ शिवे सदमति। बर्मा शम्भु फणीन्द्र शिवहरिले त्रैलोक्य रक्षिणी, बारम्बार प्रणाम गर्छु पदमा हे शत्रु संहारिणी। बिन्ती गर्दछु हे त्रिलोक जननी हे भक्त संरक्षिणी, अर्को छैन हजुर बाहेक कुनै दैत्याति संहारिणी। आफ्ना भक्त परे भने विपदमा उद्धार तिनको गरे, छैनन् कोही दिने मरु वर पनि सन्तुष्ट भई ईश्वरी। आएको छु हजुरको शरणमा बिन्ती छ पाओ परे, रक्षा गर्नु हवस् प्रसन्न मनले तत्काल ईश्वरी। पाए भाग्य ठुलो भई हजुरको प्रत्यक्ष यो दर्शन, भक्तिको वरदान पाऊ जननी माग्दैन मैले धन। केही जान्दिन भक्ति भाव विषय छु कष्टमा यो गरे, मेरो गर्नु हवस् निवारण सबै सन्ताप ईश्वरी। तेरै यही रीतले गरे सुमदले ती ईश्वरीको स्तुति, तिनको भक्ति बुझे प्रसन्न हुनुभयो तत्काल देवी अनि। हे आज्ञा गरिन् जननीले नृपतर्फ हेरे, मागेर ल्याऊ वर लौ न भनेर धेरै। यस्तो सुने नृपतिले जब शुद्ध बाणी, बिन्ती गरे मन मनै बुझी भाग्यमानी। दर्शन मिल्यो हजुरको वरदान यो हो, चाहिन्न राज्य सुख भई बनाइ यही हो। इच्छा छ शेष जननी अब एक मात्र, साम्राज्य होस् र विनाश अब एक छत्र। हे पापी शत्रु जिताउँ र राज्य पनि होस् सम्पूर्ण निष्कण्टक, लागो चित्त हजुरका चरणमा नैनित बाँचे तक। राजाको सुनि प्रार्थना भगवती अत्यन्त खुसी भइन्, जित्नेछौ सब शत्रु निश्चय भनी आशिष धेरै दिइन्। माग्यौ मुक्ति अवश्य दिन्छु नृपते, त्यसमा छ जुन कारण। छाड्ने छन् जब रामले हय यता त्यो आउला जुन दिन। हिँड्नन् सैनिक अश्वरक्षकहरू शत्रुघ्न योद्धा पनि, हे राजन जब आउनन् नगरमा जानु तिमीले पनि। गर्नु स्वागत पर्दछु शरणमा भन्नु स्वयं न्युरी, जे भन्छन् उनले प्रसन्न मनले स्वीकार्नु मान्नु भए। जानु रक्षक रूपमा तिमी पनि शत्रुघ्नका साथमा, हुन्छौ मुक्त अवश्य दर्शन मिले श्रीरामको यज्ञमा। गर्नेछौ सुखभोग हे नरपते, बैरी जिते राज्यको। राजा खुसी भए खुसी वचन ते श्री शक्ति कामाक्षीको। अन्तर्ध्यान भइन् त्रिलोक जननी हेर्थे ती आश्चर्यले, देवीकै चरणारविन्द मनमा सम्झेर भूपालले। राम्रो मन्दिर देवीको रबरयो उद्यान देखिन्छ जो, पारे निर्मित भूपले श्रम गरे उनको यही कृति हो। देवीको महिमा सुनि मनमनै ढोगे ती शत्रुघ्नले, राजालाई भन्यो सभा भवनमा पहुँचेर कोही भूपले। राम्रो अश्व विचित्र एक पुरमा आएर हे भूपति, त्यसको देख्छु निधारमा छ सुनको कोही पत्र राम्रो अति। उसको बात सुनि जगत जननीको सम्झी कुरा भूपले, ठुलो उत्सवको हुकुम पनि दिए श्रीरामका भक्तले। लाभा पुष्प अबीर चन्दनले नाना थरी सुन्दरी, हर्षित भइकन पुष्प वृष्टि सबले गर्दा भए राम्ररी। थाले भइन अनेक वाद्यपुरमा आनन्द त्यो फैलियो, गाना नाच प्रसन्न उस्त नौता नै चलेको थियो। पहुँचे भूप सुमद सैनिक जसै शत्रुघ्नको साथमा, भेटिराखी अनेक सम्पत्ति सोही ढोगिदिए पाउमा। गर्थे आशमा प्राण गर्न दिन हे वीर पर्खेकन, इच्छा पूर्ण भयो प्रसन्न म भए पाएर यो दर्शन। ये स्वामी म त दास हुँ हजुरको, राख्नु सबै वैभव, रक्षा गर्नु हवस् म छु शरणमा, चाहिन्न केही अब। योद्धा पुष्कलले पनि नृपतिको निकै गरे स्वागत, पहुँचाए रथमा बसाली खुसीले दरबार राम्रोसित। देखे पुष्पलले सजावट ठुलो शत्रुघ्नजीले पनि, हेरे छक्क परी सबै महलको सौन्दर्य राम्रो बने। केही सैन्य समेत पुष्कल तथा शत्रुघ्नजी 3 दिन ताही बस्नुभयो प्रसन्न मनले विश्राम गर्नका नाम। छोरालाई दिएर राज्य खुसीले राजा सुमदले पनि केही सैन्यले हिँडे हयसँगै साथै म जान्छु भने। धेरै सैनिक राजा ब्राह्मण पनि तिनकै देहातमा चल्थ्यो श्री रघुनाथको मुख जहाँ भेजे त्यहाँ स्थानमा। चल्थ्यो श्री रघुनाथको मुख जहाँ भेजे त्यही स्थानमा। नमस्कार।